दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट म भुवन जीसी स्वागत गर्दछु। यति बेला हामी साझा बहसमा छौँ। विशेष गरेर युवा वर्गहरूको बिचमा आज युवाहरूको लागि विशेष गरेर यो कार्यक्रमलाई हामीले यो तपाईँहरू सामु पुर्याउँदैछौँ। विशेष गरेर युवा वर्ग भन्नु बित्तिकै युवाहरू चाहिँ समुदायमा हरेक क्षेत्रमा चाहिँ जोडिएको अवस्था छ। तर केही क्षेत्रहरू यस्ता रहेका छन् त्यो विगतले समय लिएर समाजले परिवर्तन गर्दै लगेको छ। युवाहरूको यो जुन व्यवहार छ र बानीहरू छ त्यो परिवर्तन भएको छ। त्यो परिवर्तनको बिचमा रहेर फेरि पनि युवाहरूले नयाँ जोस जागर सहित केही क्लबहरू स्थापना गर्ने, अगाडि बढाउने प्रयासहरू गरेको चाहिँ हामी यताकता सुन्ने गर्छौँ, मिडियामा पढ्ने गर्छौँ। त्यही विषयमा रहेर हामी आज बहस गर्दैछौँ। हामीसित यति बेला विशेष गरेर हामीले आज चाहिँ आदर्श युवा क्लब जुन यो सैनामैना 4मा रहेको छ, यो चाहिँ अहिले यो 77मै नै यो स्थापना गरेर पहिलो अभ्यासमै नै उहाँहरूले चाहिँ यो फुटबल प्रतियोगिता राख्नु भएको छ। र यो भन्दै गर्दाखेरि एउटा अचम्मको कुरा के छ भन्दा विश्वव्यापी कोभिड रहेको छ, व्यापारीहरू तनावमा हुनुहुन्छ, व्यवसाय छैन, पुँजी धेरैजनाको नोकरी घुमेको अवस्थामा यो बेलामा चाहिँ एउटा क्लब स्थापना गर्नु र त्यसलाई चाहिँ सञ्चालन गर्नु र त्यसबाट पहिलो प्रतियोगिता राख्दै चाहिँ अगाडि बढ्नु चाहिँ धेरै नै जटिलता छ, रिस्क पनि छ। त्यो बिचमा चाहिँ कसरी गर्दै हुनुहुन्छ, यो सबैले अचम्म मानेको विषयलाई लिएर चाहिँ हामीले यो चाहिँ बसमा केन्द्रित रहनेछौँ। विशेष गरेर हामीसित हुनुहुन्छ अहिले आदर्श युवा क्लबका उपाध्यक्ष प्रेम नेउपानेजी हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
त्यस्तै गरेर मैले परिचय गराएँ, सचिव कुलचन्द्र गेवालीजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार।
यो मैले भने एउटा शब्द, जस्तो युवाहरू हुनुहुन्छ नि, युवाहरू चाहिँ पुराना कुराहरूलाई छोड्दै जाने, जस्तो लायन्स, लियो, रोट्र्याक्ट होइन, तपाईँ जेसिआईहरू इन्टरनेसनल लेभलका जुन चाहिँ क्लबहरूमा आबद्ध हुँदै गर्दाखेरि तपाईँले 77 सालमा आएर चाहिँ तपाईँले क्लब चाहिँ गठन गर्नुभयो होइन, यसको यो मुख्य चाहिँ उद्देश्य के थियो? मैले यो प्रेम नेउपानेज्यूलाई यो प्रश्न छ।
धेरै धेरै धन्यवाद। लुम्बिनी प्रदेशबाट पहिलोपटक इजाजत प्राप्त साझा टिभी एचडीले हामीलाई यसरी यो हाम्रो अन्तर्वार्ता लिने अवसर दिनुभयो होइन, त्यसको लागि साझा टिभी एचडीका एमडी भुवन जीसी सर, त्यसै गरी स्टेसन म्यानेजर नवीन घिमिरे लगायत सम्पूर्ण यो साझा टिभी एचडीलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो के छ भन्दा हामीले 2077 सालमा आदर्श युवा क्लब गठन गऱ्यौँ होइन। अनि गठन गरेको छोटो समयमा नै हामीले सबैभन्दा सुरुमा के गर्यौँ भन्दा कस्तो हुन्छ भन्दाखेरिमा सामाजिक कार्य गर्नु पर्दाखेरि एउटा पाटो भयो। अर्को कस्तो हुन्छ भने हामी घरबाट बाहिर निस्किँदाखेरि के गर्छौँ भन्दाखेरिमा आफूभन्दा ठुला मान्छेको आशीर्वाद लिएर होइन ग्रहण गरेर हामी बल्ल एउटा शुभ कार्यमा जान्छौँ नि त। त्यस्तै गरी हामीले के गर्यौँ भने आदर्श युवा क्लबको कार्यक्षेत्रभित्र रहेका 80 वर्षभन्दा माथिका वृद्धहरूलाई सम्मान गरेर हामीले के गर्यौँ, उहाँहरूको आशीर्वादबाट हामी चाहिँ एउटा सामाजिक कार्यमा होमिने कार्य गऱ्यौँ होइन। त्यस लगत्तै अब हामीले त्यसपछि तपाईँको विभिन्न खालको अरू अरू तपाईँको अन्तर्क्रिया कार्यक्रमहरू राख्यौँ होइन।
जस्तो होइन, मैले प्रेमजी रोकिहालेँ तपाईँलाई होइन, जस्तो यो जुन तपाईँले 77 सालमा आएर जुन यो क्लबहरू छोड्ने प्रथा चलिरहेको छ, इन्टरनेसनल क्लबहरूमा आबद्ध हुने अवस्था रहेको छ नि, त्यो चाहिँ हाम्रो समाजमा छ। तर त्यो बिचमा चाहिँ तपाईँले यो आदर्श युवा क्लब भनेर जुन गठन गर्नुभएको छ, खास यसको उद्देश्य के थियो?
हाम्रो आदर्श युवा क्लब गठन गर्नु जस्तो त्यो इन्टरनेसनल क्लब, यो लोकल क्लबहरूलाई छोडेर मान्छेहरूको इन्टरनेसनल क्लबप्रतिको मोह छ नि जुन, त्यो बढी हुनु स्वाभाविक नै हो। त्यो के छ भन्दाखेरिमा हाम्रो प्र्याक्टिस हो कि त्यहाँबाट सिकेर आएर अनि हामीले यहाँबाट यहाँ पनि इम्प्लिमेन्ट गर्न सक्छौँ भने यहाँ भएको राम्रो कुरालाई त्यहाँ पनि गर्न सकिन्छ, सिकाइ हो हाम्रो जहिले पनि होइन। अनि कस्तो हुन्छ भन्दाखेरिमा इन्टरनेसनल क्लब नै बेस्ट हो भनेर चाहिँ कहिले पनि के उनी लिनुहुन्न। हामीले सबैभन्दा मेन कुरो भनेको लोकल स्तरमै आफ्नो के गर्न सकिन्छ, समाज सुधार गर्न सकियो, समाज परिवर्तन गर्न सक्यो भने बल्ल इन्टरनेसनल क्लबमा जाने हो। अनि त्यो प्र्याक्टिसलाई चाहिँ यताबाट सिक्ने, यो सिकाइ चाहिँ दोहोरो रहन्छ जहिले पनि होइन। अनि अर्को कुरा के छ भन्दाखेरिमा हाम्रो क्लबको स्थापना के भन्छ यो समाज परिवर्तन गर्ने नै हाम्रो के छ भन्दा हाम्रो जुन आदर्श क्लब युवा क्लबको कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रभित्र रहेका युवाहरूलाई समाज परिवर्तनका लागि होम्ने नै हाम्रो सबैभन्दा मेन उद्देश्य हो, मुख्य उद्देश्य हो।
जस्तो कुलचन्द्रजी, विशेष गरेर चाहिँ तपाईँ त धेरै संस्थामा आबद्ध पनि हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ आर्टिकल पनि लेखेको देखिन्छ होइन, तर त्यो बिचमा धेरै संस्थामा आबद्ध हुँदै गर्दाखेरि धेरै आर्थिक जम्मा हुने ठाउँमा पनि हुनुभयो होइन, त्यहाँ बसेर पनि काम गर्नुभयो, तर क्लबमा त पैसा त हुन्न।
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर। हजुर।
कोभिडको बिचमा त व्यापारीहरू, तपाईँ पनि व्यापारी हो, धराशायी हुनुहुन्छ, यो बिचमा चाहिँ एउटा क्लब गठन गरौँ, अगाडि बढौँ भन्ने सोच कसरी आयो?
हजुर। अब एउटा क्लब सामाजिक रूपमा काम गर्नलाई र छरिएर रहेका युवाहरूलाई एकीकृत गर्नलाई क्लब चाहिन्छ भन्ने हामीले सोच लियौँ। विशेष गरी के छ त अहिले भन्दा युवाहरूलाई राजनीतिक दलहरूले अलिकति कुचेष्टा लिएर अथवा स्वार्थ सिद्धिका लागि प्रयोग गरिरहेको अवस्था छ हाम्रै गाउँ छिमेकमा, टोल छिमेकमा। र युवाहरूलाई त्यसरी गइरहेका युवाहरूलाई एकीकृत रूपमा सञ्चालन गरेर हामीहरूले पैसाभन्दा पनि उनीहरूलाई चाहिँ एउटा केही ज्ञान, केही सिर्जना, केही नयाँ कुराहरू सिकाउन सकिन्छ।
र उनीहरूको सहयोग, उनीहरूको क्षमतालाई साथ लिएर समाजको लागि केही गर्न सकिन्छ। यी दुवै कुराहरू हामीले सोचेर चाहिँ क्लब अगाडि बढाएका छौँ। अब आर्थिक रूपमा हेर्नुपर्दा त अहिले क्लबलाई सञ्चालन गर्न निकै गाह्रो छ, व्यापारीहरू पनि निकै मारमा परेको अवस्था छ। म पनि एउटा व्यापारिक नेतृत्व गर्ने संस्थामा छु आफै पनि, तर पनि हाम्रो क्लबलाई अहिलेको क्रममा सहयोग गर्ने सहयोगीहरूको त्यति कमी भने अवश्य पनि छैन।
भनेको मतलब तपाईँहरूलाई चाहिँ सहयोग आउँछ र हामीले चलाउन सक्छौँ भन्ने खालको छैन।
हजुर हजुर, पक्कै पनि।
जस्तो कि यो सैनामैना पहिलाको परुवा वार्ड नम्बर अहिलेको सैनामैना 4, त्यहाँ त धेरै क्लबहरू छन् नि त होइन?
हजुर हजुर।
त्यो क्लबसित जोडिँदै अगाडि बढ्न सकिने खालको परिवेश चाहिँ हुन पर्ने थियो होइन, तर त्यो किन भएको छैन? त्यो के छ खास त्यस्तो?
सैनामैनाका पुराना क्लबहरूसँग जस्तो पुरानो क्लबहरू पनि अलिकति के हुन्छ भन्दाखेरिमा नेतृत्व गर्ने वर्गहरू जब हाम्रो देशको यो हाम्रो यो सैनामैनाको मात्रै समस्या नभएर हाम्रो देशको सम्पूर्ण देशकै समस्या छ कि युवाहरू नेपालमा यो ब्रेन ड्रेन भन्ने समस्या छन् जुन होइन, जुन नेतृत्व यो लिडरसिप गर्न सक्ने पोटेन्सियालिटी जति के छ भन्दाखेरिमा बाहिर जाने चलन छ नि त। त्यसले गर्दाखेरि हिजोका दिनमा पुराना क्लबका लिडर गर्ने जुन लिडर हुनुहुन्छ उहाँहरू हामीसँग नभइसकेपछि त्यो क्लबहरू कहिलेकाहीँ के हुन्छ अलिकति ब्याक भए जस्तो हुन्छ होइन। तर हामी चाहिँ के गर्छौँ भने आदर्श युवा क्लब चाहिँ सबै सम्पूर्ण यो सैनामैना नगरपालिका वडा नम्बर 4 मा रहेका यो अहिले चाहिँ हामीले 4वटा टोल विकास संस्थालाई गरेर कार्यक्षेत्र बनाएका छौँ। भोलिका दिनमा चाहिँ हामीले हाम्रो कार्यक्षेत्र बढाएर यो सैनामैना नगरपालिका वडा नम्बर 4 का सम्पूर्ण युवालाई समेट्ने जमर्को गर्नेछौँ र जोड्छौँ पनि।
जस्तो कि यसमा अधिकांश रूपमा चाहिँ महिला प्रतिनिधित्व कतिको गर्नुभएको छ भन्नालेको मतलब त्यहाँको युवा वर्ग होइन, वृद्ध वर्गहरू, बालबालिकाहरू, त्यो सबैको सहभागिता छ
यस्तो छ हाम्रो कस्तो छ भन्दाखेरिमा अहिले चाहिँ हामीले त्यस्तो तपाईँको अहिले फोकस यो स्थापनाको सर्ट पिरियडमै छौँ हामी होइन। त्यसले गर्दाखेरि कस्तो छ भने हामी चाहिँ अहिले यो युथलाई नै के गरेर मेन कन्सर्न गरेर गरिरहेछौँ। भोलिका दिनमा अब हामीले आदर्श बाल क्लब गठन गर्छौँ, त्यसै गरी अरू अरू क्लबहरू गठन गरेर सबैलाई समेटेर सैनामैना नगरपालिका वार्ड नम्बर 4 मा नै एउटा यो के भन्छ सुप्रसिद्ध एउटा क्लब आदर्श युवा क्लब हुनेछ।
होइन? प्रथम भन्दै गर्दाखेरि तपाईँले सुरुमा चाहिँ तपाईँले 51,111 रुपियाँको तपाईँको फर्स्ट प्राइज र चाहिँ 31,111 रुपियाँको सेकेन्ड प्राइज भएको चाहिँ फुटबल प्रतियोगिता राख्नु भएको छ होइन, 9A side खुल्ला प्रतियोगिता फुटबल प्रतियोगिता भनेर होइन?
हजुर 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 हजुर।
भन्नुको मतलब यो सानो लक्ष्य त छैन नि त। सुरुमै तपाईँको स्टार्टिङ चाहिँ भन जुन आर्थिकको रूपमा त अलि दह्रो देखियो क्या यहाँ।
कस्तो हुन्छ भन्दाखेरिमा सर, जस्तो अब हामीले पौषको 13 गते बैठक राखेर यो हाम्रो क्लबको एक्जिक्युटिभ मेम्बरहरूको बैठक राखेर अनि त्यसपछि तपाईँको एउटा गरौँ न त, एउटा नयाँ क्लबलाई आयाम थप्ने काम गरौँ होइन। त्यो उद्देश्यले हामीले यो 9 ए साइड फुटबल प्रतियोगिता गरेका छौँ। यो 9 ए साइड फुटबल प्रतियोगिता भनेको चाहिँ फेरि नेपालमा कमै मात्रामा देखिने पनि चिज हो होइन। यो चाहिँ अब सबै ठाउँमा देखिन्न नि त यो फर्मेट। हाम्रो चाहिँ ग्राउन्डको फर्मेसन पनि त्यस्तै छ। अनि त्यसपछि एउटा नयाँ खालको कन्सेप्ट ल्याएर हामीले त्यो 51,000 फर्स्ट प्राइज, त्यसै गरी सेकेन्ड प्राइज 31,111 होइन। त्यसको लागि के छ भने हाम्रो सैनामैना नगरपालिकाको अहिलेको यो कपको प्रवर्धन सैनामैना नगरपालिकाबाट के अरे नगरपालिका बुद्धनगरको मेयर कप भन्दा पनि सैनामैना नगरपालिकाको कार्यालयले प्रवर्धन गर्दै हुनुहुन्छ होइन।
मेयर कप
आश्वासन एउटा तपाईँहरू सदैव खेलको लागि म सदैव पोजिटिभ नै छु, तपाईँहरूको मेरो साथ सदैव रहनेछ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हाम्रो मेयर सरले भनिसकेपछि हामी चाहिँ अगाडि बढेका हौँ। त्यसै गरी हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 4 को कार्यालय होइन, उहाँबाट पनि हामी चाहिँ के भन्छ एउटा पूर्ण विश्वस्त भएर चाहिँ हामी यो कदम अगाडि बढाउँदैछौँ। र अब चाहिँ अब आजबाट चाहिँ क्वार्टर फाइनलको पहिलो खेलहरू सञ्चालन हुँदैछ। हाम्रो फाइनल चाहिँ 15 गते हो होइन। अब हामी चाहिँ आर्थिक रूपमा चाहिँ कुनै पनि एउटा के छैन भन्दा बर्डन फिल गरिरहेको छैनौँ कि, किनभने सैनामैना नगरपालिकामा रहेका व्यापारीहरू होइन, त्यसपछि व्यवसायीहरू, ठुलो सानो व्यवसायीहरू, अनि त्यसपछि हामीले अलिकति यो के भन्छ युथहरूलाई कन्सर्न हुने ठाउँमा जस्तै तपाईँको हाम्रो बुटोलबाट पनि केही स्पोन्सरहरू सहयोगी संस्थाहरू हुनुहुन्छ होइन। त्यो सबैको एउटा कस्तो छ भने आदर्श युवा क्लबले के गरेको एउटा स्टार्टिङ मात्रै गरेको, इनिसिएसन गरेको, यो सबैको एउटा चाहिँ हातेमेलोमा सफल हुँदैछ। आदर्श युवा आदर्श कप सफल हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त ढुक्क छु सर।
कुर्चनजी, राजनीतिक पाटो चाहिँ मिलाइएको छैन सङ्गठन यो क्लब गठन गर्दाखेरि?
हजुर, हामी विशुद्ध राजनीतिभन्दा बाहिर छौँ, गैर राजनीतिक र गैर नाफामूलक छौँ र हामी राजनीतिक रूपमा चाहिँ कुनै पनि सङ्घ संस्था अथवा राजनीतिक प्रभाव पर्न पनि दिएका छैनौँ र भविष्यमा पनि हामीले क्लबलाई चाहिँ राजनीतिक रूपमा
होइन त मिटिङ बस्दा त भयो होला नि त, काङ्ग्रेसकोलाई यसलाई दिने, नेकपाको यसलाई दिने, यो खालको।
होइन, त्यो पक्कै पनि छैन। हामी राजनीतिक चाहिँ हामी क्लबमा छिर्न पनि दिँदैनौँ र हामीले सैनामैनामा कैयौँ संस्थाहरू देखेका छौँ राजनीतिक रूपमा जहाँ राजनीति भएपछि संस्थाहरू धराशायी भएका छन्। हिजोका एकदमै नाम कमाएका संस्थाहरू तपाईँले देख्नुभएकै छ, अहिले म नाम लिन चाहिनँ।
ती संस्थाहरू राजनीति जब त्यहाँ राजनीतिक रूपमा भागभन्डा भयो, राजनीतिक दलहरूले त्यहाँ चाहिँ आफ्नो पार्टीबाट नियुक्ति गर्न थाले, त्यसपछि ती संस्थाहरू धराशायी भएका छन्। त्यसैले हामी चाहिँ युवाहरू चाहिँ राजनीतिभन्दा विमुख हुनुपर्छ, युवाहरू चाहिँ गैर राजनीतिक रूपमा चाहिँ समाजसेवा गर्नुपर्छ भनेर नै हामीले क्लबलाई अगाडि बढाएका छौँ।
कुलचन्दजी, यसमा तपाईँको सहभागिता होइन कतिको सक्रिय हुनुहुन्छ?
हजुर,
इमान्दार तरिकाले भन्नुहोस् त।
म निकै सक्रिय रूपमा छु यस क्लबमा।
हुनुहुन्छ होइन?
हजुर,
कति वर्षसम्म टिक्छ यो क्लब?
यसलाई हामीले दिगो कालसम्म लान्छौँ र यसलाई हामीले पुस्ता हस्तान्तरणको एउटा जुन सिद्धान्त छ त्यो पुस्ता हस्तान्तरणको सिद्धान्त अनुरूप हामीले 3 वर्ष चलाउँछौँ, त्यसपछि आउने भावी पुस्तालाई दिन्छौँ र हामीले यसलाई पुस्ता हस्तान्तरणको सिद्धान्त अनुसार चलाएर चाहिँ चिरकालसम्म हामीले यो क्लबलाई लैजान्छौँ।
यसको यो कस्तो हुँदो रहेछ भन्दाखेरि क्लब चल्नको लागि चाहिँ आर्थिक रूपमा सम्पन्न हुँदो पर्दो रहेछ। यसमा चाहिँ जस्तो बाहिर देखिने गरिन्छ, यसमा अध्यक्ष बलियो भएको उसको नाम चल्छ, उसले आफ्नो नामको लागि पैसा खर्च गरिरहेको छ। तर यसमा व्यक्तिको नाम भन्दा पनि क्लबको नाम र ठाउँको नाम नै चल्छ। र यसको लागि चाहिँ आर्थिक रूपमा जुट्ने भनेको एउटा मात्रै के हो भन्दा स्थानीयबाट नै उठाउने हो पैसा, होइन? पहिलो कुरा त पैसा नै चाहियो, त्यो पैसा कसरी जुट्छ फेरि?
हामीले पैसाहरूको कुरा गर्दा अहिलेको क्रममा चाहिँ हामीले स्थानीय व्यापारीहरू हुनुहुन्छ, स्थानीय व्यापारीहरूसँग सहयोग लिइरहेका छौँ। सुरुमा त हामीले यो प्रथम आदर्श कप आयोजना गर्दा हाम्रो उपाध्यक्षजी, म अध्यक्षजी लगायतले सुरुमा पैसा हामीले स्पोन्सर उठाउने हो, यदि स्पोन्सर उठेन भने हामी आफैले गोजीबाट, हामी आफै पनि कुनै न कुनै एउटा संस्थासँग आबद्ध छौँ व्यावसायिक रूपमा र एउटा नोकरीको किसिमले पनि, र हामीले आफैले पनि हिम्मत गरेर यति अब ऋणै खोजेर भए पनि यो कार्यक्रम चाहिँ सफल पार्ने हो भन्ने हामीले एउटा अठोट गऱ्यौँ र साथीहरूसँग गयौँ र साथीहरू सबै मिलेर हामीलाई यतिखेर मुर्गिया फुटबल क्लबले पनि भरपुर सहयोग गर्नुभएको छ साथीहरूले, त्यस क्लबका साथीहरूले, र सम्पूर्ण व्यापारीहरूसँग गयौँ। व्यापारीहरूले निकै सकारात्मक रूपमा लिनुभयो, किन हामी गैर राजनीतिक रूपमा गयौँ र एउटा युवाको किसिमबाट गयौँ र युवाको किसिमबाट जाँदाखेरि मान्छेहरूले गर्ने सहयोग छुट्टै किसिमको हुँदो रहेछ। तपाईँ एउटा राजनीतिक रङ, राजनीतिक लेप लिएर जानुहुन्छ भने मान्छेले सहयोग गर्न हिचकिचाउँछ, ओ यो त फलानु पार्टीको यस्तो उस्तो भन्छ। तर हामी एउटा विशुद्ध युवाको किसिमले जाँदाखेरि मान्छेले सहयोग निकै खुलेर गर्नुभएको छ र अझै पनि गर्दै हुनुहुन्छ र गर्नुहुनेछ। हाम्रो कार्यक्रम आदरणीय जनताको, व्यापारीहरूको सहयोगबाट सफल हुँदैछ।
सधैँभरि चाहिँ त्यही परम्परा रहन्छ, प्रत्येक वर्ष जाने, अब फुटबल गर्दा पनि पैसा माग्न गछ, बाल कार्यक्रम गर्दा पनि पैसा माग्न गछ, त्यही अभ्यास हो फेरि।
हजुर, होइन, हामी यसलाई निश्चित रूपमा पनि एउटा फन्ड म्यानेजमेन्ट गरेर हामीले क्लबको आफ्नै एउटा आय स्रोत पक्कै बनाउँदैछौँ र नगरपालिकासँग पनि हामीले एउटा त्यो फिल्ड रनौरामा जुन फिल्ड छ त्यो फिल्डलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि हामीले प्रयास गरिरहेका छौँ बजेटको लागि। र हामीले एउटा दिगो आर्थिक एउटा स्थापना त गर्नु नै पर्ने हुन्छ, नत्र क्लब तपाईँको चिरकालसम्म रहँदैन, सधैँभरि मागेर त काम चल्दैन। त्यसको लागि पनि हामीले आन्तरिक रूपमा तयारी गरिरहेका छौँ।
जस्तो प्रेमजी, जस्तो विशेष गरेर अहिले जुन यो फुटबल प्रतियोगिता चलिरहेको छ, कस्तो छ अहिले अवस्था?
हजुर सर। हजुर,
भन्नुको मतलब आर्थिकमा कस्तो छ? तपाईँहरू चाहिँ अहिले फाइदामा जानुहुन्छ?
आर्थिकमा फाइदामा यस्तो छ सर, हामी फाइदामा जाने घाटामा जाने भन्दा पनि हामी चाहिँ कस्तो यो अहिले चाहिँ के गरिरहेछौँ भने हाम्रो यो आदर्श कपलाई जसरी पनि प्रथम आदर्श कपलाई जसरी पनि हामी सफल बनाउने अठोट छ अहिले होइन। अब जस्तै हामी चाहिँ तपाईँको प्लस माइनसको क्यालकुलेसनमा छैनौँ होइन। प्लस भयो भने भोलि त्यो कोष आदर्शको कोषमा रहन्छ होइन। त्यो कोषमा रहिसकेपछि त्यसलाई हामी चाहिँ के गर्छौँ, त्यो पैसाले चाहिँ के गर्छ भने पैसा के गर्यो, मनी अट्र्याक्ट्स मनी भन्ने हुन्छ नि त, त्यसलाई चाहिँ इन्डक्टिभ तरिकाले त्यसलाई युटिलाइज गर्न सकिन्छ। भएन भने चाहिँ हामी चाहिँ अब कसरी गर्न सकिन्छ, बोर्डको मेम्बरहरू बसेर सल्लाहकारहरूसँग बसेर अब यो पैसालाई कसरी मेकअप गर्ने त। अहिले चाहिँ हामी चाहिँ प्लस माइनस भन्दा पनि प्रथम आदर्श कपलाई कसरी सक्सेसफुल गराउने, ग्रान्ड गराउने भन्ने चाहिँ तर्फ छौँ सर।
मलाई दुइटैजनासित एउटै कुरा बुझ्न मन लाग्छ सबभन्दा कुरा, किनकि प्रथम आदर्श कप त सुरु गरियो, पाँचौँ जाला छैटौँ जाला, त्यसपछि चाहिँ क्लबहरू सुकेर गएको अवस्था चाहिँ छ।
हजुर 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 हजुर
किनकि तपाईँहरूसित आफूसित अलिकति आर्थिक स्रोत होला, तपाईँको पहुँच होला, तपाईँले माग्नु होला आफ्नालाई गएर अहिले व्यापारीहरूलाई तपाईँलाई पैसा दिला भने तपाईँले आफ्नो अध्यक्षले पुरा गर्छ, तपाईँ अध्यक्ष हुँदा तपाईँले गर्नुहुन्छ।
हजुर हजुर हजुर।
तर 3, 4, 5 वर्षपछि त जब नयाँ पुस्ताहरू आउँछ नि, उनीहरूले यो कप पुरा गर्दै गर्दा 5 वर्षपछि त लाग्छ पाँचौँ आदर्श कप चाहिँ तपाईँको चल्छ होइन? त्यही होइन, प्रत्येक वर्ष गर्ने छ।
यस्तो छ सर, यस्तो छ सर, जहिले पनि के हुन्छ भन्दाखेरिमा हामी कार्यक्रम प्रोग्राम डिजाइन गर्छौँ होइन, सबभन्दा मेन ब्याकबोन भनेकै क्यापिटल हो कि। क्यापिटल कस्तो गरिदिन्छ, अब हामीले के गर्छौँ भने यो यसरी कार्यक्रमहरू गर्नुभन्दा पनि क्लबमा चाहिँ के गर्ने, फन्ड युवाहरूलाई चाहिँ के गर्ने, त्यहाँबाट इन्कम जेनेरेट गर्ने खालको कुराहरू गर्ने। जस्तै हामी के गर्छौँ, अब छिट्टै नै यहाँको चाहिँ हाम्रो अध्यक्षजीसँग पनि हाम्रो एक खालको सहमति भइसकेको छ। हामी त्यहाँको युवाहरूसँग बसेर अनि त्यसपछि हाम्रो सल्लाहकारहरूसँग बसेर एउटा चाहिँ हामीले कृषि सहकारी कन्सेप्ट ल्याउँदैछौँ सर होइन। कृषि सहकारीको कन्सेप्ट ल्याइसकेपछि के हुन्छ, त्यहाँबाट चाहिँ हामीले कृषि सहकारी रन गर्न सकियो भने यदि होइन, हामी चाहिँ के गर्छौँ, त्यहाँ यो रोजगार पनि क्रिएट हुने भयो, सँगसँगै कोषमा हाम्रो क्लबको कोषमा पैसा पनि रहने भयो। पैसा भइसकेपछि त लिडरसिप गर्ने, लिडर्स त हामी जन्माउँदै जान्छौँ। लिडर्स र पैसा भइसकेपछि यो प्रथम आदर्श क्लब सधैँभरि निरन्तरसम्म चल्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ सर।
भन्नुको मतलब तपाईँहरूले सहकारी स्थापना गर्ने, त्यहाँबाट आर्थिक रूपमा चाहिँ सम्पन्नतातिर लैजाने युवाहरूलाई होइन, र क्लबलाई पनि चाहिँ त्यसरी जोड्ने हो।
आर्थिक सहकारी एउटा प्रोजेक्ट भयो उदाहरणको लागि होइन, भोलि अरू अरू गर्न सकिन्छ। जस्तै हाम्रो बुटवलमा रहेको गौतम बुद्ध पनि एउटा क्लब हो नि त, अहिले चाहिँ हस्पिटल चलाउनु भएको छ उहाँहरूले। त्यसै गरी हामी पनि अब के गर्न सकिन्छ भने हाम्रो चाहिँ ग्रान्ड डिजाइन गरेर अब हामी चाहिँ विश्व क्लबलाई चाहिँ एकदम यो क्लब चाहिँ अरू जस्तो सुकेर जान्न, मरेर जान्न भन्ने कुरामा चाहिँ म विश्वस्त गराउन चाहन्छु।
यहाँ कुरा चाहिँ खास कुरा के छ भन्दाखेरि यहाँ यस्ता व्यक्तिहरू, प्रभुत्व व्यक्तिहरू, सैनामैनाका युवाहरू को भन्दा कोषराज बस्नेत, जसको आफ्नै पहिचान छुट्टै पहिचान छ, अध्यक्षमा हुनुहुन्छ तपाईँ होइन, उपाध्यक्षमा प्रेमजी, आफ्नै छुट्टै पहिचान छ, मान्छेले विश्वास गरिरहेका छन्।
हजुर हजुर
सचिव कुलचन्द्रजी त होइन व्यापार सङ्घदेखि लिएर चाहिँ उहाँ पहिलेदेखि नै अलिकति अलि अगाडि नै बसेर काम गर्नुभएको छ।
हजुर
तपाईँहरूको संस्था जन्मेको संस्थाले कति वर्ष टिक्छ त भन्ने कुरा सरकारको विषय छ, त्यसलाई आर्थिक स्थिति कसरी सम्पन्नतातिर लाने भन्ने विषयमा छ होइन।
हजुर
र कुलचन्द्रजी, मानौ यो प्रथम हुँदै गर्दाखेरि हामी कतिसम्म जान सक्छौँ? जान्छ दसौँ मनाउन सक्छौँ, दसौँ आदर्श कप चल्छ।
हामी त अब लक्ष्मीप्रसाद देवकोटाको उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने सिद्धान्तमा हामी अगाडि बढ्छौँ। हामी दशौँ नै हामी सयौँ आदर्श कप हुनेछ भन्ने हामीले अपेक्षा राख्छौँ।
यसको लागि त्यही सहकारी खोलेर उ गरेर हुन्छ, त्यस्तो खालको पनि अभ्यास गरेर पुग्यो सकिन्छ।
त्यो सहकारी एउटा उपाध्यक्षजीले भन्नुभयो, त्यो एउटा सोच हो। हामीसँग त्यस्ता सयौँ सोचहरू छन्, हाम्रा युवा दिमागमा त्यस्ता सृजनशील किसिमका सयौँ सोचहरू छन्। ती सोचहरूलाई लिएर हामी र हामीसँग आबद्ध युवाहरू यदि सम्पन्न हुनुहुन्छ भने आदर्श कप सयौँसम्म पुग्न सक्छ। आदर्श युवा क्लबसँग जोडिएपछि व्यक्तिगत पनि क्लबका युवाहरूको व्यक्तिगत पनि एउटा आय आर्जनमा वृद्धि हुने, विभिन्न किसिमको फाइदा हुने भएपछि यस क्लबसँग युवाहरू धेरैभन्दा धेरै युवाहरू आबद्ध हुनुहुन्छ र आर्थिक रूपमा पनि क्लब अगाडि बढ्छ। त्यसपछि नेतृत्व हस्तान्तरण हुन्छ र यो क्लबले सयौँ आदर्श कप पनि गर्न सक्छ भन्ने मेरो विश्वास छ।
यो के पद पाउँदासम्म हो यो कुरा गर्ने, किनकि यो रेकर्ड चाहिँ तपाईँको 20औं वर्षसम्म चाहिँ हामी साझा टेलिभिजनले सुरक्षित राख्छ र चाहिँ तपाईँ फेरि 20 वर्षपछिको अभ्यासमा हामी फेरि यो प्रश्न फेरि यही टेबलमा बसेर चाहिँ हामी प्रश्न गर्छौँ, तपाईँको आदर्श कप कहाँ गयो भनेर।
होइन, पक्कै हजुर, होइन, पक्कै पनि होइन, होइन, पक्कै पनि त्यो
किनकि होइन यहाँ के हो भन्दाखेरि कुरा, ल मानौ तपाईँले सहकारी चलाउनु भयो, सफल हुन सकेन, अन्य व्यवसाय चलाउनु भयो, सफल हुन सकेन, तर यसलाई टिकाइराख्नको लागि अहिलेका संस्थापकहरूको भूमिका के रहन्छ?
हजुर हजुर। तपाईँलाई एउटा कुरा भनौँ, आफूले जन्माएको छोराछोरीको कति माया लाग्छ व्यक्तिलाई।
आर्थिक दिनुहुन्छ?
यो संस्था अब हामीले जन्माएका छौँ, संस्थापक एज अ संस्थापक हामीलाई यस क्लबको यति माया लाग्छ कि अब भविष्यमा जोसुकै नेतृत्वमा आओस्, हामीसँग भएको आर्थिक पनि अब भोलि बिहान हामी मानौँ हामी कुनै ठाउँमा हौँला, आदर्श क्लबको सधैँभरि म सचिव नरहौँला, उहाँ सधैँभरि उपाध्यक्ष नरहनु होला, तर हामीले जुनसुकै ठाउँमा भए पनि आदर्श क्लबलाई सधैँभरि अगाडि बढाउन सहयोग गर्नेछौँ र यो संस्थालाई जीवन्त राख्नको लागि हामी अब सल्लाहकारमा रहेर अथवा कुनै पदमा रहेर सहयोग गर्नेछौँ र यो आदर्श युवा क्लबलाई हामीले मर्न दिने छैनौँ, यसलाई हामीले निरन्तर रूपमा चलाउनेछौँ।
जस्तो कि यहाँ कुरा स्थानीय तहको पनि कुरा आएको छ होइन, स्थानीय तहको सहयोग कस्तो छ यहाँ?
स्थानीय तहले अहिलेको क्रममा भन्नुपर्दा उहाँहरूले एउटा आश्वासन दिनुभएको छ आदर्श कपको लागि।
तपाईँले कति आश गर्नुभएको छ?
हामी पूर्ण विश्वस्त छौँ, स्थानीय तहले युवाहरूलाई नगरे कसलाई गर्ने, उहाँहरूसँग युवा हाम्रो प्रपोजल त्यति धेरैको छैन, प्रपोजलको बारेमा हाम्रो उपाध्यक्षजीले भन्नुहुनेछ, तर पनि स्थानीय तहले युवाहरू लक्षित बजेटहरू छुट्याउनु भएको छ।
प्रपोजल कतिको छ तपाईँहरूको, कतिको छ?
हामी स्थानीय तहसँग गएका छौँ, उहाँहरूले युवा लक्षित बजेट छुट्याएका बजेटहरू युवाहरूलाई नदिएर कसलाई दिने त? उहाँले हामीलाई दिने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ र उहाँहरूले युवालाई सहयोग गर्नै पर्छ।
भन्नुको मतलब वडाको र स्थानीय तहको चाहिँ भन्नाले नगरपालिकाको चाहिँ आश्वासन छ, पैसा कति दिन चाहिँ यति हो भनेर चाहिँ भन्नुभएको छैन है,
हजुर हजुर, उहाँहरूले मुखबाट चाहिँ यति नै हो भनेर भन्नुभएको छैन। बस हजुर हजुर।
भनेपछि आश्वासनमा हुनुहुन्छ। प्रेमजी, जस्तो कि यो जस्तो संस्था दर्ता भयो होइन, अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको आमा समूह र तपाईँको यो जुन टोल विकास संस्थासित तपाईँको कोअर्डिनेसन कस्तो छ भन्दा होइन, तपाईँले गर्नुहोस् हामीले गर्छु भन्ने त धेरै देखिन्छन् होइन, तर सहयोग आर्थिक रूपमा उहाँहरू कसरी जोडिनु भएको छ?
हजुर हजुर। यस्तो छ सर, हामीले कस्तो छ भने जस्तै तपाईँको यो आदर्श युवा क्लब कहाँबाट आयो त, आदर्श कन्सेप्ट कहाँबाट आयो त भने हामी जन्मिनुभन्दा पहिले अथवा हामी चाहिँ सानो सानो हुने गर्दाखेरि त्यहाँको जुन आमा समूह छ नि, आदर्श आमा समूह भनेर छ सर, त्यो आमा समूहबाट हामी के भयौँ, इन्फ्लुएन्स प्रभावित भएर उहाँहरूको कार्यहरूबाट प्रभावित भएर उहाँहरूलाई चाहिँ एउटा मातृत्व प्रदान गर्ने किसिमले चाहिँ के गरेको आदर्श युवा क्लब भनेर हामीले नाम उहाँहरूसँग पनि के भएको एकदम हाम्रो के यो कुरामा के प्रश्न हुन्छ भने त्यहाँ रहेका स्थानीय आमाहरू, त्यहाँ रहेका स्थानीय आमा समूहहरू अनि त्यसपछि टोल विकास संस्थाहरू त्यहाँ जो पनि हुनुहुन्छ त्यहाँ हाम्रो चाहिँ एकदम राम्रो छ के छ भने म्युचुअल अन्डरस्ट्यान्डिङका साथ सधैँभरि अहिले पनि हामी बाहिर छौँ, त्यहाँ अहिले गेम लिड गर्दै हुनुहुन्छ हाम्रो त्यहाँको टोल विकास संस्थाको अध्यक्षलाई हामी चाहिँ पुरा जिम्मेवारी दिएर, आमा समूहको अध्यक्षलाई पुरा जिम्मेवारी दिएर हामी चाहिँ अहिले यहाँ अन्तर्वार्ता तपाईँसँग अन्तर्वार्ता हामी चाहिँ के छ भने यो आदर्श कप आदर्श युवा क्लबको मात्रै होइन होइन। एउटा कुरा अनि अर्को अघि कुलचन्द्र सरले मलाई एउटा पाटो छोडिदिनु भएको थियो जुन आर्थिक रूपमा यो कस्तो छ भने प्रथम आदर्श कप आदर्श युवा क्लब भनेको सैनामैना 4 तपाईँको लहरे पिपलको मात्रै होइन कि यो आदर्श युवा क्लबले सम्पूर्ण सैना मैनालाई नै नेतृत्व गर्दैछ।
आर्थिक रूपमा।
एउटा सै कहाँ हुँदैछ त कप भन्दाखेरि हामीसँग अहिले दमकडाबाट टिम आएको छ होइन, हामीसँग खैरेनीबाट टिम आएको छ होइन। त्यो भइसकेपछि कहाँ हुँदैछ त कप भन्दाखेरिमा सैनामैना नगरपालिकामा हुँदैछ भनेपछि यो सम्पूर्ण यो आदर्श कपलाई मैले यसरी हेरिदिन अनुरोध गर्दछु कि यो टेलिभिजनबाट यो अनुरोध गर्दछु कि यो कप आदर्श युवा क्लबको मात्रै कप होइन, यो कप सम्पूर्ण सैनामैना नगरपालिका सम्पूर्ण सैनामैना नगरवासीको कप हो भनेर बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कुलचन्द्रजी, जस्तो कि विशेष गरेर यो जुन अहिले हामी यो अन्तर्वार्तामा बस्दै गर्दाखेरि कार्यक्रम चलेको छ होइन, तपाईँले चाहिँ जस्तो फुटबल त खेलाइएला, त्यो बाहेक हाम्रो कार्यक्रम के के हुनसक्छ?
हजुर हजुर हजुर
जस्तो उद्घोषण तालिमहरू शिक्षित गराउने, गुणस्तरीय शिक्षाको लागि अगाडि बढाउने होइन, त्यहाँको विपन्न परिवारलाई अथवा अशिक्षित परिवारलाई अगाडि बढाउने त्यस्ता खालका गतिविधिहरू कति गर्छ अहिले?
हजुर हजुर।
के सरसफाइ गर्ने अनि यही फुटबल मात्रै खेलाउने के छ?
होइन, हामीले वृद्ध सम्मानबाट कार्यक्रम अगाडि ल्याएका थियौँ। सरसफाइ कार्यक्रम त हाम्रो पाटो नै भयो। सरसफाइमा हामी प्रत्येक संस्थासँग हामी एज अ मन्दिरहरूले रिक्वेस्ट गर्नुहुन्छ, हामी गएका छौँ। त्यो त एउटा पाटो भयो नै। हामीले अहिले चाहिँ नेपाली सेनामा राष्ट्र सेवा गर्न चाहनेहरूका लागि एज अ भारतीय सैनिक ब्रिटिस आर्मीमा भर्ती हुन चाहने युवाहरूका लागि पनि हामीले एउटा एकाडेमीसँग समन्वय गरेर जो चाहिँ गरिब हुनुहुन्छ, अति विपन्न हुनुहुन्छ, उहाँहरूलाई निःशुल्क चाहिँ हाम्रै त्यहीँ ग्राउन्डमा तालिमको व्यवस्था गरेका छौँ। बिहानमा त्यहाँ तालिम हुन्छ, तपाईँ आएर पनि हेर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि तपाईँले समाचार सङ्कलन गरिदिन सक्नुहुनेछ। त्यस्तै गरी हामीले अब computer training, basic computer training पनि दिने, जो अलिकति आर्थिक रूपमा विपन्न छ उनीहरूलाई। त्यस्तै गरी महिला दिदीबहिनीहरू लक्षित तालिम पनि ल्याउने र युवाहरूलाई विशेष गरी हामीले कृषि, हाम्रो एउटा ग्रामीण क्षेत्रमा हामी रहेको हुनाले कृषि लक्षित कार्यक्रमहरू ल्याएर युवाहरूलाई चाहिँ स्वरोजगार गराउने तर्फ चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ र हामीसँग आबद्ध युवा कोही पनि बेरोजगार नहोस् र कोही पनि खाली नबसोस् भन्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
भन्नुको मतलब तपाईँहरूको तयारी चाहिँ व्यापक छैन। तर तपाईँ अहिले समितिमा कतिजना हुनुहुन्छ लगभग?
हजुर।
13 जनाको समिति छ
13 जनाको समिति हुनुहुन्छ अनि सदस्यहरू सबै गरेर कति हुनुहुन्छ टिम?
हामीसँग अहिले 50-51 जनाभन्दा लगभग 51 जनाको समिति छ अहिले।
हजुर।
हामी त्यो समितिलाई अहिले चाहिँ के गरिरहेछौँ भन्दाखेरिमा सर्ट पिरियडमा चाहिँ हामीले के गरियो, यो सर्ट लिस्ट गराएर अनि त्यसपछि तुरन्त छोटो समयमा नै सैनामैना नगरपालिकामा दर्ता गर्नु पर्ने भएकाले यति अहिले 51 जनाको सदस्य छ हामीसँग, 13 जनाको बोर्ड मेम्बर सहित होइन। अब यो चाहिँ हामीले अहिले 4वटा टोल विकास संस्थालाई समेटेका छौँ। भोलि बिहान चाहिँ सम्पूर्ण सैनामैना नगरपालिकाको वार्ड नम्बर 4लाई नै कार्यक्षेत्र बनाएर त्यहाँभरिका सम्पूर्ण युवासँग कोअर्डिनेट गरेर हामी चाहिँ यो सदस्य पनि वृद्धि गर्दै जाने र कार्यक्रम पनि अझै कस्तो यो कार्यक्रम कसरी यो क्लबहरू मर्छ किन भन्दाखेरिमा त्यहाँ आफ्नो एउटा लिडरले आफ्नो फ्युचर देखेन भने त्यहाँ त्यो संस्थामा मर्ने हो कि। जहिले पनि म पनि पहिला अब कुन संस्थामा थिएँ होइन, त्यो संस्थाबाट म किन त्यहाँ फ्युचर नदेखेर नै अगाडि बढ्ने हो नि त होइन। हिजो हामी सबै मान्छेहरू अन्त अन्त गइयो, त्यहाँ फ्युचर देखेन, अलिकति सेक्योर त्योभन्दा अलिकति राम्रो ठाउँ देख्यो भने त्यहाँ जान्छ नै मान्छे। हामी चाहिँ के गर्नुपर्छ भने ब्रेन ड्रेन मेन समस्या, मुख्य समस्या भनेको ब्रेन ड्रेन हो। त्यो समस्यालाई नै के गर्नु पर्यो, हल गर्नु पर्यो। त्यो समस्या हल गर्नको लागि युवालाई यहाँ राख्नु पर्यो। यहाँ चाहिँ अब त्यो एउटा के भन्छ, यो नेपाल भनेको फर्टाइल ल्यान्ड हो क्या। यो युवाहरू चाहिँ के हुनु पर्यो त्यहाँ भएको, जस्तै अब हामीसँग के छ भने म चाहिँ एउटा सैना महिनाको तपाईँको युवा सजगता अभियानको संयोजक पनि भएको नाताले गर्दाखेरिमा म यो कुरामा के पनि गर्न सक्छु भने जस्तै हामीसँग ट्रेनिङहरू आउँछ होइन, त्यो ट्रेनिङलाई चाहिँ दुईवटा तिनवटा संस्थाको के गर्ने एउटा एसोसिएसनमा चाहिँ के गर्ने युवाहरूलाई नै केन्द्रित गरेर मेन क्लब भनेकै युवाको एउटा ढुकढुकी भनौँ न, त्यस कारणले गर्दाखेरि युवा केन्द्रित कार्यक्रमहरू हामी म्याक्सिमम् गर्छौँ र युवालाई यहाँ सैनामैना वडा नम्बर 4 मा भएका युवालाई नेपालमै राखेर तपाईँको लिडरसिप पनि दिने, अनि उहाँहरूलाई इन्कम जेनेरेट गर्ने स्किल्सहरू पनि दिने र यो प्रथम आदर्श कपलाई सदैव सञ्चालन गर्ने यो हेतुका साथ हामी चाहिँ प्रथम आदर्श कपलाई अगाडि बढाउँदैछौँ।
जस्तो सचिवज्यू, जस्तो विशेष गरेर यो कार्यक्रम जुन हामीले यो चलाउँदै गर्दाखेरि हाम्रो एउटा उद्देश्य चाहिँ जुन युवाहरू हुनुहुन्छ नि फुटबल प्रेमी, यसले चाहिँ राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सक्छ कि सक्दैन भन्ने कुरामा महत्त्वपूर्ण छ र त्यसको लगानी कसले गरिदिने भन्ने विषयमा पनि छ कि।
हजुर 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 हजुर
भन्नुको मतलब अब तपाईँले एउटा टिम खडा गर्नुहुन्छ, तपाईँसित युवा त धेरै त हुनुहुन्न होइन, तपाईँलाई अब अहिलेदेखि सिकाउँदै लाने होला, के छ यो प्लान के छ?
हजुर हजुर हजुर। राष्ट्रिय स्तरका जस्तो हाम्रो अहिलेको खेलको लक्ष्य भनेको जस्तो छरिएर रहेका युवा प्रतिभाहरूलाई एउटा पहिचान गरेर अगाडि बढाउने भन्ने किसिमको चाहिँ हाम्रो एउटा लक्ष्य छ। र हामीले चाहिँ अब राष्ट्रिय स्तरका जुन एउटा प्रतिभाहरू छन् राष्ट्रिय स्तरमा जाने, उनीहरूलाई चाहिँ जो आर्थिक रूपमा विपन्न छन्, सक्दैनन्, उनीहरूलाई क्लबले पक्कै पनि प्रमोट गर्छ। हामीसँग आबद्ध युवाहरू पनि कतिपय एन्फा एकाडेमीमा ट्रेनिङ लिइरहनु भएको छ। अब क्रिकेटमै पनि हाम्रो सागर ढकाल भाइ पनि त्यही रनेउरा ग्राउन्डकै उत्पादन हो, उहाँ चाहिँ अहिले राष्ट्रिय टिमबाट खेलिरहनु भएकै छ, उहाँलाई पनि हाम्रो निकै सपोर्ट छ। र त्यस्तै गरी त्यस्तै खेलाडीहरू जो चाहिँ स्थानीय स्तरमा हुनुहुन्छ उहाँहरूलाई पहिचान गरेर उहाँहरूलाई कहाँ लगेर के गर्नुपर्छ त्यो हाम्रो क्लबले गर्छ र आर्थिक रूपमा सपोर्ट गर्ने कुरा पनि कसरी कहाँ गएर कसरी गर्नुपर्छ त्यो पनि क्लबले गर्छ। र क्लबसँग आबद्ध युवाहरूको प्रतिभालाई क्लबले मर्न दिँदैन, क्लबले जसरी पनि उजागर गरेर अगाडि बढाउँछ।
जस्तो यसमा यो प्रेमजी, जस्तो पहिचान यो जुन युवा क्लबले पहिलो काम भनेको व्यक्तिको होइन युवाहरूको पहिचान गर्नु पर्यो कि उनीहरूलाई के जानेका छन्, के रुचि छ, त्यो वर्गीकरण गर्न पर्यो। त्यो वर्गीकरणको लागि के सोच्नु भएको छ तपाईँले, केही अभ्यास भएको छ, छलफल भएको छ?
यस्तो छ सर, अहिले कस्तो छ भने हामी यो वर्गीकरण भन्दा पनि जस्तो तपाईँको हामी अहिले सर्ट पिरियडमै छौँ होइन, त्यसले गर्दाखेरिमा सबैभन्दा सुरुमा चाहिँ अब यो हामीले गठन गर्दाखेरि कोभिडले तहस नहस पारेको स्थिति थियो क्लब गठन गर्ने क्रममा। अब हामी बिस्तारै अनि त्यसपछि सबै कुराहरू हामी ओपन हुँदैछौँ नि त अहिले होइन। त्यो भइसकेपछि कस्तो हुन्छ भन्दाखेरिमा युवाहरूलाई वर्गीकरण गरिन्छ। अब हाम्रो यो फुटबल यो आदर्श कप राख्ने के हो भने भोलि कालान्तरमा हामी चाहिँ तपाईँको फुटबल एकाडेमी सञ्चालन गर्दैछौँ, आदर्श फुटबल एकाडेमी सञ्चालन गर्दैछौँ होइन। त्यसै गरी अब हामीसँग के छ भने क्रिकेट एकाडेमी पनि सञ्चालन गर्छौँ भनेर त म भन्दिनँ, तर पनि कस्तो हुन्छ भने त्यहाँ रहेका क्रिकेट खेल्न सक्ने स्किल्स भएका खेलाडीहरूलाई हाम्रो एसपिएल हुन्छ नि त जुन त्यहाँबाट सर्ट आउट गरिसकेपछि त्यो त्यहाँबाट अब मेन समस्या भनेको अलिकति आर्थिककै समस्या हुन्छ, त्यो कसँग कसरी फेस गरेर हुन्छ, त्यो चाहिँ अब कुन संस्थामा मार्फत गरेर हुन्छ, कसरी गरेर हुन्छ, उसको एउटा युवामा रहेको प्रतिभालाई चाहिँ हामी मर्न दिँदैनौँ। सदैव त्यो यो आदर्श युवा क्लबले गर्दा नै म यो यहाँ ठाउँमा पुगेको भनेर उसलाई पनि हुन्छ, सधैँभरि त्यो युवालाई पनि हुन्छ, अनि हामीलाई पनि। जस्तै सागर ढकाल होइन, सागर ढकालसँग म सँगै क्रिकेट खेले हो क्या त्यो ग्राउन्डमा। अहिले हामी चाहिँ जहाँ गए पनि सागर ढकाल रनेउरा ग्राउन्डको प्रोडक्ट हो भनेर भन्न पाइसक्छौँ। त्यसै गरी चाहिँ युवामा रहेको जुनसुकै खेल मात्रै नभएर कसैमा बाघ शक्ति हुनसक्छ होइन, त्यो बाघ कलालाई पनि प्रस्फुटन गर्ने हरेक क्रियाकलापलाई चाहिँ सबै युवामा रहेका यो स्किल्सहरूलाई चाहिँ पहिचान गरेर युवामा रहेको क्षमता मर्न नदिने पनि एउटा हाम्रो उद्देश्य रहेको छ।
यति बेला हामीसित आदर्श युवा क्लबका उपाध्यक्ष प्रेम नेउपाने र सचिव कुलचन्द्र गेवालीजी हुनुहुन्थ्यो र विशेष गरेर तपाईँ आइदिनु भयो, त्यसको लागि धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। अब हाम्रो प्रथम आदर्श कप सफल पार्नको लागि सैनामैना टिभी एचडीका सम्पूर्ण यो पदाधिकारीहरू सम्पूर्ण परिवारलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि आदर्श युवा क्लबले गरेका सम्पूर्ण यस्तै समाज परिवर्तनका लागि गरिने सम्पूर्ण कामहरूलाई को लागि सदैव साझा टिभी एचडीले हामीसँग सहकार्य गर्नेछ, साथ रहनेछ भन्ने पूर्ण विश्वासका साथ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यति बेला हामीसँग आदर्श युवा क्लबका ऊर्जाशील युवाहरू जो सचिव र उपाध्यक्षको रूपमा चाहिँ हामीसित आइसक्नु भएको छ र बहस पनि भएको छ। विशेष गरेर चाहिँ यो नेपालभरिको अभ्यासमा क्लबहरू चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ सम्पन्न नहुने, 2-4 साल चलिसकेपछि त्यसको चाहिँ त्यो कोल्याप्स भएर जाने र कार्यक्रम गर्न नसक्ने, ऋणमा डुब्ने, पछि ऋण तिर्न नसकेर चाहिँ अध्यक्षलाई या त्यो कार्य समितिलाई ताकेताक गर्ने, त्यस्ता किसिमका समस्याहरूको बिचमा जुन आदर्श युवा क्लबले एउटा आशा लाग्दो चाहिँ एउटा चाहिँ जुन प्रयास गरेको छ, हामीलाई त्यो प्रति एकदम गर्व पनि छ। र हामी साझा टेलिभिजन एचडी यस्ता स्थानीयहरू जो विशुद्ध रूपमा चाहिँ स्थानीयमा रहेर यहाँका भाइ बहिनीको प्रति, यहाँका खेलाडीको यो समाजको लागि लागु दुर्व्यसन सम्बन्धी जति पनि समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ निराकरण गर्ने र अवसरहरूलाई चाहिँ युवापट्टि पनि आकर्षित गर्ने खालका जुन अभियानहरू आउँछन् त्यसमा साझा टेलिभिजन एचडी सधैँ चाहिँ सकारात्मक छ। हामी सधैँभरि तपाईँको साथमा छौँ। यो जानकारी गराउँदै साझा टेलिभिजनमा आइदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिँदै म पनि यहाँदेखि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।